दर्शक महानुभावहरू नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सेल मार्केट धनगढी। आज मिति 2022 साल भदौ 4 गते बुधबार, एडिट 2025 अगस्त 20 तारिक। सदा झैँ आज पनि देशका राजनीतिक अवस्था र नेताहरूको हरेक क्रियाकलाप र टीका टिप्पणीहरू लिएर आइसकेका छौँ। हजुरहरूको जिज्ञासा केही छ भने कमेन्ट बक्समा राखिदिनुहोला। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजका मुख्य मुख्य समाचारहरू। काङ्ग्रेसभित्र ठूलो आत्मविश्वास र शुद्धता चाहिएको छ भन्दै गगन थापा। सरकारको दुई दलीय व्यवस्थाको मिसन जनताले पूरा गर्न दिँदैनन् माओवादी केन्द्र। संवैधानिक परिषद बहुमत नपुग्दा उपसभामुखलाई निराश बनाइएको राप्रपा सांसदको आरोप। सभामुखलाई हटाउन काङ्ग्रेस र एमालेको प्रयासप्रति रासोपाको असन्तुष्टि। गौरा हत्याकाण्डमा जसपा नेपालको टिप्पणी। पाकिस्तानको संसदीय प्रतिनिधिमण्डलसँग सभामुखको शिष्टाचार भेट। आउनुहोस् समाचार विस्तारमा। काङ्ग्रेसभित्र ठूलो आत्मविश्वास र शुद्धता चाहिएको छ भन्दै गगन थापा। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेसभित्र ठूलो आत्मविश्वासको आवश्यक रहेको बताएका छन्। बुधबार काठमाडौँमा नन्दप्रसाद शिवाकोटीको स्मृति दिवसमा आयोजित सभामा संबोधन गर्दै उनले काङ्ग्रेस पार्टीभित्र आत्मविश्वासको आवश्यकता अझ बढेको उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेस नेपालको राष्ट्रिय शक्ति भएको कुरा पार्टीले कहिले बिर्सनु नहुने भन्दै उनले काङ्ग्रेस चुनाव नलडेको बेला पनि राष्ट्रिय पार्टी भएको स्मरण गराएका छन्। राष्ट्रिय शक्ति भनेको निर्वाचनको परिमाणले मात्र निर्धारण नहुने र राष्ट्रका चुनौती बुझ्ने, सम्बोधन गर्ने ताकत राख्ने पार्टी नै राष्ट्रिय पार्टी हुने उनले बताए। अहिले देशमा ठूला असन्तुष्टि रहेको भन्दै नेपाली समाजलाई त्यसबाट बाहिर निकाल्नु काङ्ग्रेसको जिम्मेवारी बताएका छन्। थापाले भने, नेपाली काङ्ग्रेस पार्टीको ठूलो आत्मविश्वास अब चाहिएको छ। हामी नेपालको राष्ट्रिय शक्ति हौँ भन्ने कुरा बिर्सनु हुँदैन। राष्ट्रिय पार्टी निर्वाचनको परिमाणले मात्र निर्धारण गर्दैन। 2065 सालमा माओवादीसँग चुनाव हारे पनि काङ्ग्रेस राष्ट्रिय शक्ति नै हो। राष्ट्रिय शक्ति भनेको राष्ट्रको अगाडि आएको सबैभन्दा ठूलो चुनौती बुझ्ने, आज नेपाल समाजमा चरम असन्तुष्टि र त्यसलाई सम्बोधन गरेर अघि बढ्ने हाम्रो जिम्मेवारी हो। त्यसैले काङ्ग्रेसलाई आत्मविश्वास र शुद्धता चाहिएको छ भन्दै महामन्त्री गगन थापा। सरकारलाई दुई दलीय व्यवस्थाको मिसन जनताले पूरा गर्न दिँदैन भन्दै माओवादी केन्द्र। नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले सत्तारूढ दलहरू दुई दलीय व्यवस्थाको अभ्यात्मक उन्मुख भएको आरोप लगाए। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उनले नेपालको सामाजिक, सांस्कृतिक र आर्थिक विविधता दुई दलीय प्रणाली एक दलीय व्यवस्थातर्फ धकेल्ने उल्लेख गर्दै सत्तारूढ दलहरूको दुई दलीय मिसन नेपाली जनताले पूरा हुन नदिने टिप्पणी गरेका हुन्। उनले भने, सत्तारूढ दलहरू दुई दलीय व्यवस्थाको मिसनमा हिँडिरहेको देखिएको छ। नेपाल जस्तो बहुवर्गीय सामाजिक तथा आर्थिक हिसाबले विविधतायुक्त समाजमा यो दुई दलीय व्यवस्था सैद्धान्तिक रूपमा ठिक छ, न त व्यावहारिक रूपमा उपयुक्त हुन्छ। यो दुई दलीय व्यवस्थाको मिसन अन्ततः एक दलीयको पाङ्ग्रो होला। प्रमुख दुई दलमध्ये यो अवसर कसले प्राप्त गर्ने हो, त्यो उनीहरूले नै सोचिरहनुभएको होला। तर नेपाली जनताले उनीहरूको यो मिसन पूरा हुन दिने छैन। संवैधानिक परिषदमा बहुमत नपुग्दा उपसभामुखलाई निशाना बनाएको राप्रपा सांसदको आरोप। एमाले सांसद थापा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद रोशन कार्कीले उपसभामुखविरुद्ध अविश्वास प्रस्ताव मार्फत हटाउन खाली कागजमा हस्तान्तरण गरेको भन्दै सत्तारूढ दलहरूप्रति कट्टर गरेको एमालेका सांसद सूर्य थापाले नियमापत्ति जनाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद कार्कीले एमाले र कांग्रेसका सांसदलाई खाली कागजमा हस्तान्तरण गराएर नाटक रचेको टिप्पणी गरेका छन्। सांसद थापाले आपत्ति जनाएर सांसद कार्कीले संवैधानिक परिषदको बहुमत नपुग्दा आफ्ना आसेपासेलाई नियुक्त गर्न उपसभामुखलाई निशाना बनाउने आरोप लगाएका हुन्। संवैधानिक परिषदमा बहुमत पुगेन भनेर उपसभामुखमाथि महाअभियोग लगाउन कस्तो पार्टी, कस्तो सांसद, धिक्कार छ भन्दै सूर्य थापा। सभामुख हटाउने कांग्रेस एमालेको प्रयासप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको असन्तुष्टि। उपसभामुख इन्द्र राणालाई हटाउने नेपाली कांग्रेस र एमालेको हस्तान्तरण सङ्कलन गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै रास्वपाका प्रमुख सचेतक सन्तोष परियारले सरकारको संसद र संवैधानिक निकायमाथि अपमान गरिएको भन्दै आपत्ति जनाएको छ। उनले सरकारको तर्फबाट नै सम्मानित संसद र लोकतन्त्रको लागि ठूलो खतरा भएको टिप्पणी गरे। उनले बालुवाटार र सिंहदरबारमा भएको प्रदर्शनले सम्मानित उपसभामुख जस्तो जिम्मेवार पदमाथि गरेको अवमूल्य लोकतान्त्रिकको लागि सबैभन्दा ठूलो खतरा भएको उनको भनाइ थियो। परियारले नेपाली कांग्रेसको बीपी कोइरालाको अर्थ स्मरण गर्न थाले एमालेका नेताहरूलाई समानता विरुद्ध मदन भण्डारीको दृष्टिकोण स्मरण गर्न आग्रह गरे। उपसभामुखको पदमा रहेकी जनजाति महिलाप्रति देखिएको असम्मानको आलोचना गर्दै संसदको विवेकलाई बन्धक बनाइएको चेतावनी दिएका छन्। गौर हत्याकाण्डमा जसपा नेपालको टिप्पणी अध्यक्षलाई राजनीतिक प्रतिशोधको निशाना बनाउने दुरुप्रयास। गौर हत्याकाण्डमा सोमबार सर्वोच्च अदालतले जाहेरी दर्ता गरी अनुसन्धान अघि बढाउन भनी दिएको परमादेश जनता समाजवादी पार्टी नेपालले आफ्नो प्रतिक्रिया दिएको छ। बुधबार जसपाका प्रवक्ता मनिष सुमनले एक विज्ञप्ति जारी गर्दै सर्वोच्चले दिएको परमादेशको पूर्ण पाठ सार्वजनिक नहुँदै सञ्चार माध्यमबाट एकतर्फी समाचार सम्प्रेषण भएको भन्दै आपत्ति जनाएका छन्। साथै जसपाले आफ्नो पार्टी अध्यक्षलाई राजनीतिक प्रतिशोधको निशाना बनाएको दुरुप्रयास भएको आरोप पनि लगाएका छन्। अनुसन्धानका लागि अध्यक्ष उपेन्द्र यादव सधैँ तयार रहेका पनि सुमनले बताएका छन्। जसपाले यस्तो आदेशले मधेस आन्दोलनलाई कमजोर पार्ने षड्यन्त्रको रूपमा टिप्पणी गरेको छ। मधेस आन्दोलनलाई कमजोर पार्ने र अध्यक्षलाई राजनीतिक प्रतिशोधको निशाना बनाउने दुरुप्रयास रूपमा माध्यमबाट पूर्ण रूपमा समाचार सम्प्रेषण भएको छ। पाकिस्तानको संसदीय प्रतिनिधि मण्डलसँग सभामुखको शिष्टाचार भेट। सभामुख देवराज घिमिरेले बुधबार सिंहदरबारमा पाकिस्तानको संसदीय प्रतिनिधि मण्डलसँग भेट गरेका छन्। काठमाडौँमा जारी the Hindu Kush Himalaya Parliamentarians Meet 2025मा सहभागी हुन नेपाल आएका पाकिस्तानको संसदीय प्रतिनिधि मण्डलसँग सभामुखले शिष्टाचार भेटवार्ता गरेका हुन्। पाकिस्तानको सांसद मुनाजा हसनको नेतृत्वमा आएको प्रतिनिधिमण्डललाई स्वागत गर्दै सभामुखले दुई देशबीच मैत्रीपूर्ण सम्बन्ध तथा क्षेत्रीय सहकार्यका सम्भावनाबारे चर्चा गरेका थिए। हवस् त दर्शकवृन्दहरू, आजलाई हामी छुट्टिन्छौँ। हामी फेरि नयाँ खबरका साथ उपस्थित हुनुका साथ आजलाई हामी यतिमै राख्नेछौँ। हवस् त नमस्कार। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट र साथ गर्नुभएकोमा धन्यवाद।